将来の夢や目標を教えてください। भविष्यको सपना र लक्ष्य के छ तपाईँको बताउनुहोस् भनेर तपाईँलाई इन्टरभ्यूमा सरले सोधेपछि कसरी उत्तर दिने भन्ने कुरा छ। नमस्कार साथीहरू, म जापान अनलाइनदेखि आज म तपाईँहरूलाई सेनमुनगाक्कोमो अथवा दाइगाक्को तपाईँलाई के कस्ता क्वेसन सोध्छ र कसरी उत्तर दिने भन्ने कुरामा हामी कुरा गर्दैछौँ। आज हाम्रो छ क्वेसन नम्बर 11, हैन? क्वेसन नम्बर 11 को उत्तर। तपाईँलाई सोध्न सक्छ स्योराइनो युमे या मोक्यो हो ओसेते कुदासाई। अब सबैको युमे र मोक्यो हो हैन, लक्ष्य र सपनाहरू फरक फरक हुन्छ है। पराएको त पैसा कमाउने हो, हामी विदेशीहरू जापान आइसकेपछि मेन भनेको पैसा कमाउने, बा आमालाई सुख दिने, आफूले सुख गर्ने, बुढाबुढी छोराछोरीलाई सुख दिने, सबैको त्यही हुन्छ विशेष गरेर। तर भन्नलाई चाहिँ अब पैसा कमाउन हो, यहाँ हो त्यहाँ हो, खुसी बनाउने यहाँ त्यहाँ भन्ने त त्यस्तो साना साना कुरा त गर्नु भएन। अब त्यो भएर चाहिँ हामीले चाहिँ अब भन्दाखेरि चाहिँ कसरी भन्ने, सेन्साईले के भनेर पत्याउँछ भन्ने चाहिँ हामीले यो बुकमा राम्रोसँग हेर्छौँ। यो हाम्रो पिडिएफ बुक हो। यदि तपाईँलाई पिडिएफ बुक चाहिन्छ भने मेरो भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ। भाइबरको नम्बर छ 070 84 74 84 74 9334, 070 84 74 9334 मेरो भाइबर छ, त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई कसरी भन्ने, कता कहाँसम्म भन्ने भनेको यो पिडिएफ बुक सबै तपाईँको भाइबरमा पठाइदिन्छु। यो कोड लक लगाएको छ, यसको पासवर्डसहित पठाइदिन्छु होइन, त्यहाँबाट गर्नुहुन्छ। यद्यपि यदि तपाईँलाई भाइबर चलाउनुहुन्न, केही चलाउनुहुन्न चाहिँ मलाई टिकटकमा म्यासेज गर्नु हो भने तपाईँलाई त्यहाँबाट चाहिँ भाइबरभन्दा अरू तपाईँको केमा पठाउँदा हुन्छ, तपाईँलाई मेलमा पठाउँदा हुन्छ, फेसबुकमा होइन, कसरी हुन्छ त्यो त्यहाँनिर कुरा गरौँला। आज हामी कुरा गर्छौँ स्योराइनो युमे या मुख्य चैते औषधि कुदासा भनेपछि के भन्ने भन्दाखेरि चाहिँ निहोन्तो नेपारुनो चुनागारु अथवा चुनागारी हो चुयोको सुरु कोतोगा युमे देश। नेपालु जिनका निहोन्दे आन्चिन सेइकाजु देखिरियो नि त्यसका ताई देश। हजुरको जापान र नेपालको चुनागारी हुन्छ नि, तपाईँको एक अर्काको वैद्यकीय सम्बन्ध अथवा एक अर्काको सम्बन्धलाई चाहिँ हामीले चुहेको गर्ने अथवा बलियो बनाउने, समधुर बनाउने छ एउटा होइन। अर्को चाहिँ जापानमा नेपालीहरू बस्दाखेरि चाहिँ केही यताउता दुःख नभएर आनसिन भएर बस्न सक्ने वातावरण, त्यस्तो किसिमको इन्भाइरोमेन्ट बनाउने हो भनेर चाहिँ हामीले भन्न सकिन्छ। मेन चिजमा चाहिँ हाम्रो जिखान चाहिँ फिक्स गरे हुन्छ कि, जस्तै यति मिनटभित्र यस्तो यस्तो भन्नुपर्छ भनेर सरहरूले चाहिँ अब तपाईँ भर्खर आएको नेपाली हो भन्ने पनि थाहा छ होइन, के के सोध्नुपर्छ, कसो गर्नुपर्छ भन्ने पनि थाहा छ। त्यो भएर चाहिँ तपाईँलाई सुरु सुरुमा आएको मान्छेलाई चाहिँ कति सोध्नुपर्छ, के गर्नुपर्छ, यसको नियमको कति हुन्छ भन्ने कुरो चाहिँ त्यहाँनिर सबै थाहा हुन्छ। त्यही भएर चाहिँ तपाईँले कतिसम्म बोल्दा ठिक हुन्छ, कतिको निहुनको चाहिन्छ, के चाहिन्छ भनेर चाहिँ धेरै चिन्ता लिनु पनि परेन, किनकि तपाईँ बराबरकै मान्छे आउने हुन् त्यहाँनिर इन्टरभ्यू दिनलाई, सेलेक्ट गर्नलाई पनि त्यही भित्रबाट सेलेक्ट गर्ने हो। भनेपछि तपाईँ चाहिँ उनीहरूभन्दा चाहिँ विक हुनु भएन, तपाईँलाई नियमको हेता हुनु भएन होइन, धेरै चाहिन्छ भने पनि होइन, लगभग अब तपाईँको मावरीको मान्छे होइन, त्यहाँभन्दा चाहिँ यता चाहिँ हुनु भएन। र जापानिज आउँछ भनेर जे पाइ त्यही बोल्न पनि भएन कि, हुन्छ नि अब कतिसम्म बोल्ने के बोल्ने भन्ने हुन्छ होइन। मेरो युमै त यो छ त्यो छ भनेर चाहिँ भन्ने होइन, तर त्यो नियमको नमिलेको हुनसक्छ एउटा कुरा। अर्को कुरा चाहिँ अब धेरै भनौँ भने पनि सेन्साईले सुन्ने। मेन चिज भनेको के हो भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले बोलेको चाहिँ जो सुन्ने मान्छे नि त्योसँग पनि क्यौमी हुनु पऱ्यो कि, तपाईँ बोल्ने मान्छे त क्यौमी हुन्छ हुन्छ होइन, सुन्ने मान्छेको पनि क्यौमी हुनु पऱ्यो कि है। त्यो भएर चाहिँ त्यसरी हामीले बुझाउन सकिन्छ। जस्तै अब मेन सिचुमा पनि तपाईँले अब कति भन्नुहुन्छ भन्ने कुरा चाहिँ अब आइतेले कति सुन्छ तपाईँले भनेको कुरा कति बुझ्छ भनेर भन्नु पऱ्यो, पोइन्ट भन्नु पऱ्यो मेन भनेको चाहिँ है। तपाईँले भनेको पोइन्टले चाहिँ आइतेको नात्तको हुन्छ भन्ने चाहिँ हुनु पऱ्यो कि है। दरा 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 तपाईँ जे हानासी गरे पनि है, छेउना टुप्पाको कुरा गरे पनि अर्थ भएन त्यहाँनिर है। त्यो भएर चाहिँ हामीले मेन्सेछु अथवा इन्टरभ्यूमा, त्यो नेपालमा होस् जापानमा होस्, जुनसुकै ठाउँमा तपाईँ कम्पनीको इन्टरभ्यू दिन जानुहुन्छ अथवा कलेजको इन्टरभ्यू दिन जानुहुन्छ, यो सबै कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ है। कसरी बोल्ने, के बोल्ने र कतिसम्म बोल्ने कुरा चाहिँ पहिला नि आत्माले खानगारी गरेर बोल्नुपर्ने हुन्छ। र यो बुकको विशेषता चाहिँ तपाईँले यहाँ हेरिसक्नुभयो, यहाँनिर जापानिजमा छ, यही जापानीलाई चाहिँ यहाँ नेपाली अक्षरमा जापानिजमा लेखेको छ, अनि यहाँनिर चाहिँ नेपालीमा छ, यहाँनिर इङ्ग्लिसमा छ है। प्रायः यस्तो बुक पाउन गाह्रै हुन्छ है यो सबै भएको। अनि त्यस्तै गरेर मेरो सपना भनेको जापान र नेपाल बिचको सम्बन्धलाई अझ मजबुत र सुमधुर बनाउने हो। नेपालमा है नेपालीहरू जापानमा बसोबास गर्दाखेरि चाहिँ सुरक्षित रूपमा जीवनयापन र अध्ययन गर्न सकुन् भन्ने चाहिँ म त्यस्तो किसिमको सहायता, त्यस्तो किसिमको चाहना चाहन्छु भनेर चाहिँ भयो है। नेपाल र जापानको यो सम्बन्धलाई चाहिँ बलियो बनाउँछु भन्ने चाहिँ मेरो ऊ छ भनेर चाहिँ यदि हामी जापान भएको भएर चाहिँ हामीले यसरी भन्न खोजेको हो। अरू अरू फ्युचर हजुरको प्लान, हजुरको ड्रिमहरू छुट्टै त हुनसक्छ है। अब यो भन्दा चाहिँ राम्रो, मलाई चाहिँ राम्रो लाग्छ भनेर भनेको है। तपाईँ यही भन्नुहोस् भनेको चाहिँ होइन। म भएको यदि म निहोन्गो गाक्कोको स्टुडेन्ट भन्थेँ र सेनमन गाक्कोको इन्टरभ्यू दिन जान्थ्यो भने चाहिँ मैले चाहिँ यसरी भन्थेँ है भनेर भनेको। र अर्को हाम्रो 12 नम्बरमा छ निहोन दे सुसोको सिताई तो ओमोत्ते मासका सरेतमो बोको नि खाइमासका भनेर क्वेसन सोधेको थिएँ, कसरी उत्तर दिने भनेर चाहिँ हामी नेक्स्ट टपिकको बारेमा नेक्स्ट पार्टको भिडियोमा कुरा गर्छौँ है। आजलाई चाहिँ हामी यति गऱ्यौँ। सेउरेनो युमिया मुख्य हो नि चैते असेते कुदासाई भनेर चाहिँ कहाँसम्म बोल्दा ठिक हुन्छ, ओहो मलाई त निहोनको यतिसम्म आउँछ, मलाई भनिदिनु पऱ्यो भन्ने मान्छेहरू हुनुहुन्थ्यो है। उहाँहरूले चाहिँ यहाँसम्म भन्ने 4 लाइन भन्ने हो, टक्क पोइन्ट बुझाएर होइन, आइतेले बुझ्ने गरेर टक्क होइन, हजुरले बोलेको आइतेसम्म नाटकको होस् होइन, रिखाइ होस्, त्यस्तो किसिमको गरेर चाहिँ भन्नु पऱ्यो। भन्नु भने नेपालीलाई सहयोग गर्छु भन्नु पऱ्यो। अर्को चाहिँ वैदेशिक दुई देशबिचको सुमधुर सम्बन्ध अथवा हाम्रो मैत्री सम्बन्धलाई चाहिँ कायम गर्छु भनेर चाहिँ यसरी भन्दा बेटर होला। यहाँ चाहिँ हेर्दाखेरि तपाईँको 4 लाइन छ, यो भित्र धेरै होइन, भित्र यसो बुझ्दै गयो भने धेरै कुराहरू लुकेको छ है। ल आजलाई चाहिँ यति गरौँ। Thank you.